दर्शकबिन, छोरीलाई ऐना पोखरीले दिउँसै मारेर खाइदियो भन्दै धरधरी रुँदै आए विनिता जोगीको बाबा मिडियामा।
त्यतिखेर आएँ होइन, धरानबाट आउँदाखेरि मेरो नानीलाई चाहिँ त्यहाँ निकालिसक्नु भएको छ मेरो अग्रसर दाईहरू होइन। मेरो
दर्शकबिन, ऐना पोखरीले छोरीलाई दिउँसै मारेर खाइदियो भन्दै धरधरी रुँदै सुनाए विनिता जोगीको बुवाले घटनाको नाली बेली हामीलाई।
यो यसो हेर्दाखेरि नानीलाई यहाँ माथि निकाल्नु भएको थियो, चौरीमा निकाल्दाखेरि म आइपुगेको।
फेरि माथि नै चौरीमै राख्नुभयो साथीहरूले। नानीहरू के गर्न आएको रहेछ त्यस्तो?
उनीहरू अब त्यस्तै होला, फोटोसोटो खिच्ने अब राम्रो छ होइन। उहाँलाई हामीले थुनेर
नयाँ ऐना पोखरी बनाउनु भएको छ।
ऐना पोखरी एउटा ऐना पोखरी भएको थियो। नमस्कार, मेरो मानबहादुर जोगी।
शुभ नाम तपाईँको? अहिले हामी चाहिँ ऐना पोखरीमा आएका छौँ।
हजुर,
तपाईँको छोरी ऐना पोखरीमा ऐना पोखरीले मारिदियो भनेर हामीले सुनेका थियौँ है। कति सालको घटना यो?
यो साल चाहिँ 80 सालमा हाम्रो यो ऐना पोखरी भनेर योजना बनिएर 80 सालमा भएको हो। मेरो छोरी चाहिँ 81 साल जेठ 24 गते, त्यस्तो जेठ 24 गतेमा मारिदियो भन्ने।
भर्खरै गएको जेठ 24 गते ऐना पोखरीले मारिदियो। ल जाउँ त है घटनास्थलतर्फ आउनुहोस् न।
हजुर हजुर,
मैले क्यामेराम्यानलाई पनि कैलाशजीलाई पनि अलिक छिटो छिटो ल्याएँ। जस्तो त यहाँनिर चाहिँ तपाईँको छोरीको नाम चाहिँ, मृत छोरीको नाम चाहिँ के हो?
हाम्रो नानीको नाम त अब बोलाउने नाम त अब हाम्रो परिचित उसको साथीहरूले होइन, उसको छिमेकीहरूमा अब हामीले विनिता जोगी नै हो, विनिता जोगी हो। नानीको उमेर अब 11को इक्जाम दिएर बसेको थियो है। अब 11को इक्जाम दिएर बसेको थियो, उसको मम्मी हिजो गएको थियो। म धरान त्यस्तै, म पनि अब त्यस्तै काममा सेल्स काममा गएको थिएँ। नानीहरू यसो अब होइन, अब यसो अब यहाँनिर यस्तो छ भनेपछि नानीहरू गाउँठाउँको आफ्नो ठाउँमा भनेर अब होइन, उसको साथीहरू तिनजना आएका रहेछन्।
ए यहाँ ऐना पोखरीको नानीहरू के गर्न आएको रहेछ त्यस्तो?
उनीहरू अब त्यस्तै होला, फोटोसोटो खिच्ने अब राम्रो छ होइन, अब राम्रो छ हाम्रो गाउँमा यस्तो भन्ने अब आउँछौँ भन्ने नानीहरूको दिमाग त्यस्तै हो होइन। छुट्टी थियो, 11को इक्जामहरू दियो अरे।
ए ए
अनि आएर नानीहरूले चाहिँ यहाँ माथिबाट, मैले चाहिँ पछि म त आएको थिइनँ, मैले चाहिँ यहाँनिर
कैलाश सर यता जानु, यता तपाईँ यता जानुहोस् त सर, ऊ पर ऊ पर। तपाईँलाई म दुःख दिने क्यामेराम्यानमा चाहिँ कैलाश सर। ल है।
अनि मैले चाहिँ यसो त्यतिखेर आएँ होइन, धरानबाट आउँदाखेरि मेरो नानीलाई चाहिँ त्यहाँ निकालिसक्नु भएको छ मेरो अग्रसर दाईहरू होइन, मेरा परिवारका आफ्नो आफन्तजनहरू सबै आएर निकाल्नु भएको रहेछ। अनि मैले यो पनि हाम्रो खाने पानी हो, हाम्रैतिर गएको यो 52 सालकै कुरा होला यो।
ए तपाईँहरूकै गाउँमा जान्छ यो?
पानी पहिला जान्थ्यो, अहिले त जाँदैन। जे होस् योमा केमा भयो, यिनीहरू चिप्लिने कुराहरूमा होइन, के भएर खस्यो नानी, नानीले पानी पनि खाएन होइन, थिएन अब गयो नानी तेर्साएको थिएँ मैले भने।
लास्ट चाहिँ कहाँ थियो त, कहाँ लडेको थियो नानीको, तपाईँको छोरीको?
नानीको लास चाहिँ अब हाम्रो मैले त लास त अब माथि निकालेपछि मात्रै देखेँ होइन नानीहरूको। अब यसो त्योहरू गर्दा खिचेकोमा गर्दा हाम्रो दाईहरूले पनि यसो निकाल्दाखेरि चाहिँ भिडियोहरू हेर्दाखेरि चाहिँ यहाँबाट यसो निकालेको देखेँ।
भिडियोहरू हेर्दाखेरि?
पानी यता यहाँ भ्याएको यहाँनिर थियो होइन, यहाँनिर चाहिँ पुरेको थियो नि त बाटो, यता बाटो त उँभो जाने बाटोहरू खनेको थियो होइन।
ए
अब यहाँनिर हिलो थियो, अब यहाँ एउटा ऐना पोखरी भन्ने नाम पनि एउटा नामीकरण गरेको नि हरियो पोखरी थियो।
ए
यहाँ हरियो पोखरी हामी पनि आउँथ्यौँ। यहाँ साँच्चै यसो हेर्दा ऐना पोखरी नै भन्ने जस्तो जमिएको थियो, हरियो थियो,
कैलाश सर ए भनेपछि यहाँ चाहिँ यो पोखरी नै ठुलै पोखरी थियो।
ठुलो हो। यहाँबाट हेर्नु न, म देखाइदिन्छु नि, एउटा राम छ, एउटा यसो हेर्दा पनि एउटा पर्यटक क्षेत्रै हो।
ए जस्तो छोरीलाई चाहिँ यिनैबाट निकाल्यो साथीहरूले लास, छोरीको लास।
साथीहरूले हेर्दाखेरि अहिले मैले चाहिँ यसो हेर्दाखेरि मैले छोरीलाई निकालेको त्यो भिडियो हेर्दाखेरि चाहिँ अब तिसौँ दिन हिँड्ने बाटो थियो नि त। अनि यसो गर्दाखेरि यो यसो हेर्दाखेरि नानीलाई यहाँ माथि निकाल्नु भएको थियो।
फेरि माथि नै चौरीमै राख्नुभयो साथीहरूले।
चौरीमा निकाल्दाखेरि म आइपुगेको थिएँ।
ए
मम्मी, उसको मम्मी चाहिँ अब 3 दिन पछि है तल लगेर राखेर आइयो। अनि मैले पनि बुझेँ, मलाई त्यस्तो असर पनि कसैलाई पनि भनेन मैले, त्यस्ता पुलिस चौकी यो थाना चौकी यो कहाँ त्यो भनिनँ मैले। छोरी मरो, कसरी मरो, पोस्टमार्टम मैले भने त्यतिखेर मैले भने त्यहाँको अग्रसर हाम्रो राजन दाईहरू अब यहाँको प्रतिनिधिहरूलाई पनि भने होइन, यहाँका बुद्धिजीवीहरूलाई दाईहरूलाई पनि भने म पोस्टमार्टम चाहिँ गर्नु दिन्न होइन, मरो मेरो छोरी मरो, म दिन्न, म चिरफार गर्नु दिन्न भन्ने कुरामा थियो।
पोस्टमार्टमहरू पनि गर्नुभयो
पोस्टमार्टम गर्नुपर्छ होइन, पर्छ।
भन्ने भयो।
अब कति आदिले केही पनि भने गर्दा हुन्छ, आफ्नो बाबुआमा आफ्नो परिवार आफ्नो यहाँका समाज मिलेर गर्दा पनि हुन्छ भन्ने कुरा पनि भयो। अब अनि मैले यसो सम्झेँ कसैलाई असर पर्छ। अब उनीहरूले पनि भने, ठुला जीवीहरूले पनि भने, के भने हुँदैन, यो पोस्टमार्टम गर्नुपर्छ, भोलि सबैलाई गाउँ समाजलाई असर पर्छ भन्ने कुरा गरे।
हुन्छ कैलाशजी आउनु कैलाश सर हुन्छ, म लिन्छु हजुरलाई दुःख भयो होला हो, सिधा लिइदिनु ल त्यसो भए ट्याक्कै अलि माथि
अनि मैले त्यही हो, अनि मैले प्रतिनिधिले पनि भने, बुद्धिजीवीहरूले उनीहरूले हाम फलान घाँटी न्याकेर मारेको पनि होइन, ठिकै पनि हो, पोस्टमार्टम गर्नुपर्छ, सबैलाई असर पर्छ। म चाहिँ किनभने बुझकी छु है, मैले त के सम्झेँ, म चाहिँ कसैलाई असर नगर, मेरो नानीले मरो होइन।
ए
उनीहरूले भने ठिकै हो भने। अनि त्यहाँदेखि अहिलेसम्म म यसो विचार गर्छु, हाम्रो यो ऐना पोखरीको फेरि सञ्चालन हुनु फेरि सुरुवात छ अरे, हुनु थाल्यो अरे।
भयो। ए
तर मलाई अहिलेसम्म एकताल त्यो छोरी मरो, त्यहाँनिर त्यो भयो, त्यहाँनिर एउटा चिठी पनि काटेको छैन, त्यहाँ कुनै साथीभाइले पनि त्यहाँका प्रतिनिधिहरूले पनि कसैले भन्दैन, मन चाहिँ रुँदो रहेछ। अहिले उसको मम्मी म अहिले यो मेरो नानी मरेको जेठ 24 गते अहिलेसम्म आएर यहाँनिर म आएको पनि थिइनँ म।
आज मैले गर्दाखेरि आउनुभयो, मेरो मिडियाको कारणले आउनुभयो, टिभी नेपालको मेरो लिम्बूको मिडियाको कारणले।
तपाईँहरूले भनेपछि म आएको। हजुर हजुर, नभए नआउने म वर्ष दिन। अहिलेसम्म भने मोबाइल पनि चलाएको छुइनँ म। त्यो नानीको टिकटकमा हालेका छन् उसको साथीहरूले, मन रुँदो रहेछ। एउटा छोरी थियो, एउटा छोरी छ, जति दुःखी छु, दुःखी त त्यसै दुःखी नै थिएँ, अझै छोरी नहुँदा त म कति दुःखी छु, मेरो पीडा बुझिने त खासै देखिनँ पनि होइन।
तपाईँले यो ऐना पोखरीको समितिहरूसँग पनि आफ्नो गुनासो राख्नुभयो त्यति बेला?
त्यतिखेर मैले गुनासो पनि भ्याइनँ पनि, मैले भन्ने कुरा पनि सकिनँ पनि। मेरो यहाँको समितिहरूलाई चाहिँ मैले त्यतिखेर भनिनँ। एक हाम्रै कैलाश भाइ यहाँको युवा होइन नेता पनि भन्दिनँ, कैलाश हाम्रो भाइ जे होस् मेरो भाइहरू भतिजाको अध्यक्ष, उहाँले पनि आएर एउटा संविधान दिनुभएको छ।
ए कैलाश थुलुङ राई, ए ऐना पोखरीको अध्यक्षज्यू। ए
मेरो पनि छोरी दाइ, मेरो पनि बहिनी हो है, त्यसलाई म पनि केही गर्छु भनेर उहाँले भन्नुभएको थियो।
पछि भविष्यमा के गर्छु भनेर भन्नुभयो
भविष्यमा होइन, त्यो अब उहाँले भन्नुभएको छ त्यो ठाउँमा एउटा उसको एउटा शालिग अथवा स्मृति केही गर्छौँ हामीले, ठिक छ भनेको छौँ।
स्मृतिमा।
अहिले पनि त्यो पनि भएको छैन होइन।
ए
अब उहाँहरूसँग अब अहिले त्यस्तो खासै कन्ट्याक्ट पनि छैन, उहाँहरूले पनि बोलाउनुहुन्न। अब कसो कसरी।
छोराछोरी कतिवटा तपाईँको?
मेरो एउटा छोरा एउटा छोरी, छोरा मात्रै छ।
अहिले छोरा मात्रै छ। छोरी कति वर्षको उमेरमा यो पोखरीले मारिदियो?
छोरी ठ्याक्कै 19 वर्ष टेक्दाखेरि 11को इक्जाम दिएर ठ्याक्कै
पोखरीले मारिदियो। तपाईँको छोरीको यहाँनिर चाहिँ मृत लास तपाईँले देख्नुभयो, निकालेछन् स्थानीयहरूले। त्यस पछाडि यो पोखरी खोलियो दाइ? त्यो दिन खोलियो कि कुन दिन खोलियो?
म आइपुग्दाखेरि त्यो त यहाँ त सम्झिनु न सम्झिनु लगभग एक मासै गहिरो छ नि, एक मासै गहिरो भइरहेको थियो, हरियै थियो। अनि हिलोहरू थियो, पानी हरियै थियो।
हरियो पानी चाहिँ खोलिएको अवस्थामा।
त्यसै ऐना पोखरी पनि यसो राखेरै त्यो साँच्चै हरियै थियो, हरियै थियो। अनि मान्छेले के सोच्थ्यो त भन्दा हरियो थियो ऐना पोखरी, ऐना देख्ने भनेर।
ए ए
अब यहाँ गहिरै थियो, अब गहिरो थियो, अब सम्झिनु अब त्यत्रो यहाँ त सम्झिनु खपै बगाइदिनु भने त तल तल त निकै बिगार्ने नै, त्यति पानी जमिसकेको थियो नि त।
हुन त ठिक छ है।
अनि यहाँनिर अब बाटो यहीँ थियो, अहिले बाटो यहाँनिर पानी उता कटाएर, यो त खोला हो त, एक त खोला हो नि त, यो त खोला हो नि त, खोलालाई हामीले थुनेर
नयाँ ऐना पोखरी बनाउनु भएको थियो।
ऐना पोखरी एउटा ऐना पोखरी भएको थियो न, भयो।
साथीहरू, यति बेला चाहिँ हामी यहाँनिर चाहिँ ऐना पोखरी इलामको चिलातिली वार्ड नम्बर कति हो यो?
4 र 3कै बिचमै पर्छ यो चाहिँ 4 र 3कै सिमाना पर्दो रहेछ।
4 मा अवस्थित छ। 4 र 3 को सिमाना है। ए अहिले हामीले विशेष गरेर ऐना पोखरीमा चाहिँ एउटा भिडियो सामग्री छायाङ्कन गरिरहेका छौँ। ऐना पोखरीमा चाहिँ दाई हामीसँग मिडियामा आउनुभएको छ, उहाँले आफ्नो कथाहरू राख्नुभएको छ। उहाँको चाहिँ छोरीलाई मैले चाहिँ अध्यक्षज्यूलाई नै अगाडि लगेँ, कैलाश सरलाई नै अगाडि पो लान्छु। उहाँको छोरीलाई चाहिँ ऐना पोखरीले मारिदिएको, यहाँ दुर्घटना भएको, एक्सिडेन्ट भएको, यही कुरा मैले तपाईँहरूमाझ टिपेर लगेको छु। एउटा समाचार चेतनामूलक भिडियो पनि बन्न सक्छ र परिवारमा त दुखान्त छाएको थियो र अहिलेसम्म छाइरहेको छ। तपाईँको छोरीको नाम विनिता, विनिता जोगीको बाबा भन्छ, मेरो सर मन रुँदो रहेछ कहिले कहिले भन्नुहुन्छ।
विनिता
उहाँसँग हामीले धेरै कुरा सोध्ने खोज्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग रहनुहोला, बाँकी कुरा पनि हामी गर्छौँ उहाँसँग। र अब हामी चाहिँ विनिता जोगीको लास कहाँ थियो भनेर यहाँ देख्नुहुन्छ होइन, यता थियो।
लास्ट यतापट्टि थियो, उहाँ आउँदाखेरि यहाँ लडाउनु भएको थियो,
ए भनेपछि यहाँ लास कहाँ छ? लास
ठ्याक्कै लास्ट यहाँनिर थियो।
ए
उहाँ आउँदाखेरि यहाँबाट आउँदाखेरि यहाँ ठ्याक्कै यहाँ थियो, हजुर यहाँ थियो, नानीको लास यहाँ थियो।
नानीको लास चाहिँ यहाँ थियो। ए ए ल मैले यता ल्याएँ है, क्यामेराम्यानलाई पनि मैले यता ल्याएँ। दुःख दिएँ है कैलाशजी। ठ्याक्कै यति बेला चाहिँ हामी तपाईँको यो चाहिँ नानीको चाहिँ यो एउटा समाचार उठाइरहेका छौँ।
हजुर
जेठमा घटना भएछ।
हजुर।
त्यति बेला छोरीले के कुरा गरेको थियो तपाईँसँग छुट्ने बेलामा?
छुट्ने बेला छोरीले सबैलाई, उसको मम्मी दुबईमा थियो, छोरी उसको मामाली हजुरआमा होइन, यहाँ त उसको हजुरआमा मेरो मम्मी, उसको हजुरआमा ऊ होइन, उसको दाइ थियो, दाजु अब कता कता हिँड्थ्यो, दाइसँग पनि फोन कन्ट्याक्ट भएको थियो उसको मम्मीसँग। 15 मिनट अगाडि उसको मम्मीलाई मलाई आधी घन्टा अगाडि फोन गरेको थियो।
के भन्नुभएको थियो त्यति बेला?
उसको मम्मीलाई त मम्मी हामी भन, मसँग चाहिँ अलिक डराउँथ्यो, मसँग चाहिँ कराइहाल्थेँ।
ए
अब उनीहरूको योजना त्यसको हाम्रो भोलिपल्ट मेरो मिता मेरो मिता हुनुहुन्थ्यो, हामी साकेला थियो, सुन्नुहोस् है, धरान साकेला थियो। म उसको मामाली अथवा मेरो ससुरालीमा थिएँ। अनि नानीलाई भनेको थिएँ, अनि लु मित बुवा मित आमाहरूसँग तँ आइज है त लु भनेर हाम्रो योजना मित बुवा उनीहरूको पनि थियो। नानी मित बुवालाई होइन, मित बुवासँग पनि कुराहरू भएर गरेको थियो। उसले चाहिँ भन्थ्यो कि म त्यस्तो होइन। अनि उसको परतिर आन्टीहरूसँग चाहिँ अथवा आन्टी मेरो छिमेकी उयोहरूसँग चाहिँ कहिले के गर्नु कहिले के गर्नु के के हुन्छ भन्ने कुराहरू गर्थ्यो अरे।
कता कता जाउँ जाउँ जस्तो लाग्छ भनेर।
जाउँ जाउँ चञ्चल होइन भन्ने कुरा गर्थ्यो अरे।
ए, मन चञ्चल हुन्छ भन्ने खालको। विनितासँग केही संवाद भयो त्यो दिन विनिता?
मेरो त भयो, मसँग त त्यस्तो भएन।
ए
बुवा म हामी आउने नि बुवा भन्थ्यो। मलाई त के भन्थ्यो, पैसा माग्थ्यो, कति चाहिएको छ तँलाई भने 10,000 भयो भन्थ्यो। ल ल ल ल आइज यता आएर कुरो गर तेरो भन्थेँ। म त्यस्तै कराउँथेँ नि त, अलिकति कराउँथेँ। अब त्यस्तै हो नानीहरू। अनि उसको मम्मीले पनि अब चञ्चलै होइन, चञ्चलै नै रहेछ। अब नानी पढेको, अब छोरी होइन, उसको मम्मी पनि उता गएको। अब छोरीलाई भनेपछि उसले पनि राम्रैसितले गर्थ्यो क्या कारबारै। उसको कारबार गर्ने मेरो छोरी है, त्यो कारबार चामलै किन्नु पऱ्यो भने नि उसले किन्ने, उसको हातमा।
घर व्यवहार थाम्ने।
हामीले जिम्मा म हिँडिहाल्थेँ, उसको आमा विदेश दाइ रोजगारी आफ्नो व्यवसायमा होइन यसो।
तपाईँ चाहिँ रोजगारीमा जानुहुन्थ्यो त? ए व्यवसाय, ए जोगीको व्यवसाय हुन्छ है त?
ए हजुर, त्यो पनि त्योतिर त गएको होइन, है पनि आफ्नो तरिकाले गएको थिएँ म।
ए हजुर, ए तपाईँहरूको यस्तो हुन्छ नि जोगी समुदायमा चाहिँ जस्तो फेरीहरू लाउने त्यो एउटा व्यवसाय हुन्छ नि होइन?
हजुर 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 हजुर
तपाईँहरूको पुर्ख्यौली एउटा संस्कार संस्कृति हुन्छ, गाउँ डुल्नुहुन्छ, त्यो पनि गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर म गर्छु।
ए
मेरो सिजन भनेको चैत कार्तिक भन्छ नि, त्यो सिजनमा म सिक्किमतिर जान्छु, नेपालतिर पनि कोही कोही बेला जान्छु।
ए हजुर हजुर, नेपालमा चाहिँ गर्नुहुन्न थियो।
कसै
यसपालिको चाडपर्व त निकै नरमाइलो भयो होला नि?
नरमाइलो नरमाइलो रमाइलो नै भएन नि।
दसैँ तिहार छोरीलाई सम्झिनु भयो?
मेरो परिवार होइन, मेरो बुझ्ने माननीयहरूले पनि गरेन नि त्यो त। मेरो आफ्नै सम्झिनु भयो, सम्झिनु भयो,
छोरीलाई सम्झिनु भयो? तपाईँले सम्झिनु भयो? तपाईँले पनि सम्झिनु भयो?
सम्झेर अहिलेसम्म सम्झिनु छ। अब मैले मात्रै होइन, मेरो छोरीको लागि देश विदेशबाट पनि निकै सहयोग गरेँ।
यहाँनिर पालिकाको अध्यक्षज्यू चाहिँ को हुनुहुन्छ? पालिकाको चुलाचुलीको यो
चुला हाम्रो उसको मेरोमा ए हाम्रो राजन दाई हुनुहुन्छ।
राजेन्द्र केथरी हुनुहुन्छ।
हजुर केरुङ।
ए उहाँ पनि सकारात्मकै हुनुहुन्छ होला तपाईँहरूसँग, जनतासँग। उहाँलाई पनि केही कुरा तपाईँले भन्नु भएन, मेरो छोरी चाहिँ ऐना पोखरीमा दुर्घटना भयो, ऐना पोखरीले मारिदियो, त्यहाँ मरेछ, दाइ केही गरौँ, त्यहाँ ऐना पोखरीलाई अझै उत्थान गरौँ, संरक्षण गरौँ, अझै जोगाएर जाउँ, यसलाई चाहिँ बनाउनु पर्छ, बिना जोगी स्मृति पार्क पनि बनाइदिनु होला भनेर त्यस्तो प्रस्तावहरू लानु भएन?
मैले त्यो चाहिँ राखेको छुइनँ। जे होस् मेरो छोरीलाई त्यहाँ लास उठाउँदा दाईहरू सबै मेरो यहाँका प्रतिनिधि जाई भाइ होइन, आफ्नो आफन्त सबै हुनुहुन्थ्यो, त्यो भइरहेको थियो। मैले दाईलाई चाहिँ के भनेको थिएँ, दाई मैले मेरो छोरी मरो, मैले पोस्टमर्टम चाहिँ नगर्नु भन्दा कान्छा भनेर उसले हुन्छ त्यो पनि हुन्छ, परिवारमा भएर हामीले गर्दा हुन्छ, तर अब यस्तो भन्नुभयो ठिकै हो दाईहरूको पनि भने। मैले त्योतिर चाहिँ गइनँ। मैले मेरो छोरीलाई यो बनाइदियो त्यो बनाइदियो, यो गर त्यो गर गर्नुपर्छ, मलाई यति दियो तिमीहरूलाई यो पनि मैले त्यस्तो चासो पनि गरिनँ, मैले गरिनँ।
अहिलेसम्म गर्नुभएको छैन?
मैले मान्छेले भने तेरो छोरीलाई त्यहाँनिर नगर्दा कसले के भन्थे, तर मैले गरिनँ पनि। किनभने मैले त्यो त दाईहरूले बुझ्ने हो नि त, त्यो त यहाँको कति होइन के हो त हाम्रो दाई हो होइन, अब हाम्रो यहीँको आफ्नो टाढोको मेरो होइन नुवा दाई भनेको होइन, आफ्नै दाई भाइ सँगै बस्यो खाएर हिँड्ने मान्छे उहाँ हुनुभयो, उहाँले चाहिँ बुझ्नुपर्ने हो। अब खै गर्लान् भन्ने। अब यहाँ कैलाश भाइलाई शुद्ध मैले हाम्रै यहाँको उसलाई नै त मैले भनेको छुइनँ अहिले।
अहिलेसम्म यसो गर्नुपर्छ है भन्नुभएको छैन?
यसो गर्नु भन्नु उहाँले मेरो छोरीको काममा संवेदना दिन आउनुभएको थियो। उहाँले भन्नुहुन्छ म छोरीहरूको लागि, मेरो पनि छोरी मेरो बहिनी हो, यसो गर्छु है भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको छ छैन, म आएको पनि छुइनँ।
अहिले त अब यो पालिकाबाट पनि यहाँ बजेटहरू छुटिएको छैन होला, यो प्रदेशबाट पनि छुट्टिने क्रम जारी होला होइन?
हजुर
यो ऐना पोखरी संरक्षण गर्नुपर्छ, यहाँ चाहिँ पर्यटकीय स्थल निर्माण गर्नुपर्छ भनेर तपाईँले मुद्दा मामिला पनि हाल्नुभयो कि भएन?
मैले हालिनँ।
ए
मलाई त यस्तो लाग्यो कि बुझ्छन्, यो मेरै गाउँ मेरै ठाउँ हो, अब नानीहरू परे। तर मेरो चाहिँ भने यस्तो लाग्यो कि सर, कस्तो लाग्थ्यो भने मलाई चाहिँ मेरो गाउँ मेरै ठाउँ बनाऊ, हामीले पनि हौसला गरेको थियौँ, हामी पनि आएको छौँ है, तर मेरो नानी नै डुबो होइन।
ए
तर मैले यो दे त्यो दे, यो गर्नुपर्छ त्यो गर्नु पनि अहिलेसम्म भने अझ त हामी त शोकमा छौँ, हामी त शोकमा छौँ।
तपाईँले माग्नु भएन?
तर अब उहाँहरू बुद्धिजीवीहरूले अब फेरि कसरी चाहिँ चल्छ त यो ठाउँलाई त बनाउने बनियोस्, अब कसरी बनाउनु त, मेरो छोरी डुबोस् फेरि भोलि गएर मेरो छोरीहरू त कति छन् होइन त, मेरो पल्लो घरका छोरी हुन्छन्, वल्लो घरको दाजुभाइ आफन्त पनि हुन्छ नि त, छोरीहरू त भोलि गएर उत्ताउला होलान् के होलान्, संरक्षण चाहिँ कसरी चलाउने यहाँ, कसरी चाहिँ होस् त, अब यो ऐना पोखरीलाई चाहिँ कस्तो गर्नुपर्ने,
पर्यटकीय स्थल कसरी बनाउने भन्ने?
आए आए दाजु, आए आए।
बिब्लु कसरी बनाउनु भन्ने कुरामा चाहिँ मेरो चाहिँ सोच हो।
कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ दाइ, अन्तिममा केही छ, केही कुरा भन्नुहुन्छ?
आउँदैछु आउँदैछु।
हजुरहरूलाई सबैलाई मेरो अब हाम्रो ऐना पोखरीहरूलाई बनाउनु पर्छ, कसरी बनाउने सोच विचारमा गएर पहिला जस्तो यहाँ एउटा भ्याकुले आएर गएर ठ्याक्कै बनाउँदा ऐना पोखरी हुँदैन। मेरो भनाइ, मेरै तर्फबाट पनि त्यस्तै अरू छोराछोरी मेरो छोरीहरू जस्तो मार्ने भने म भ्याको दुईवटा ल्याएर यहाँनिर ठुलो बनाइदिने योजना बनाइदिन्छु, म पोखरी बनाइदिन्छु।
पोखरी।
भोलि गएर मलाई पनि त्यसो नहोस्, म चाहिँ बुझ्ने नबुझ्ने अबुझ जे भए पनि मेरो चाहिँ भनाइ त्यो हो। अब गर्दा कसरी चल्छ होइन, कस्तो हुँदो रहेछ। अब त हामी ज्ञान गुणमा पाइयो नि त। अब यहाँनिर जाने अब माथिका मान्छेहरू आउँछन्, केटाकेटी जान्छन्, घाँस दाउरा अब यतै जाने मान्छे हुन्छन् होइन। हाम्रो त अब एउटा नजिकको जङ्गल छ, भोलि गएर के हुन्छ होइन, यसलाई कसरी समर्थन लिएर गर्नुपर्छ। मेरो चाहिँ भनाइ गर्नुपर्छ। एउटा ऐना पोखरी चिनाउने चाहिँ कसरी हुन्छ त? अब गाउँपालिकाले होइन यो गाउँपालिका वार्डले होइन, आफ्नो गाउँका समाजले कसरी चाहिँ हुँदो रहेछ भन्ने कुरो बुझेर गर्नुपर्छ सबैदेखि। मेरो चाहिँ भनाइ हो।
दाइको नाम के भयो?
मेरो मानबहादुर जोगी।
दर्शकवृन्द, आज हामीले चाहिँ मानबहादुर जोगीसँग गरेको यो स्थलगत रिपोर्ट इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 है दाइ, चुलाचुली गाउँपालिका वार्ड नम्बर 4मा आएर यो ऐना पोखरीमा आएर चाहिँ उहाँको छोरी चाहिँ यो ऐना पोखरीले चाहिँ मारिदिएको रहेछ, यहाँ डुबेर मरेको रहेछ नानी।
हजुर 4।
उहाँको छोरी मरेको यो समाचार तपाईँहरूमा हामीले सम्प्रेषण गऱ्यौँ। दाइ भन्नुहुन्छ, बिरु सर, मैले चाहिँ यो ऐना पोखरीको कसै कसैलाई पनि र स्थानीय सरकारलाई पनि केही मैले आशा गरिनँ, कसैलाई केही मागिनँ, मुद्दा मामिलामा पनि गइनँ, कहीँ झमेलामा पनि गइनँ, मेरो छोरी बित्यो, तर छोरीको सम्झनामा उहाँहरूले केही गरिदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने उहाँले त्यही मनसाय राख्नुभएको रहेछ। हामीले यही कुरा चाहिँ बुझ्न आएका थियौँ। दाइलाई धेरैभन्दा धेरै धन्यवाद बिरु लिम्बूको मिडियाबाट है समय दिनुभयो।
हस् हस्, धन्यवाद हजुरहरूसँग सबैलाई नमस्कार गर्न चाहन्छु।
ल thank you cameraman Kailash Thulung राईलाई पनि।